हिरासतमा छन्। यस्तो हुनुको एउटै कारण हो, अधिकारी काङ्ग्रेस एमाले गठबन्धनभित्रका मान्छे हुन्। प्रहरीले अहिले अधिकारीलाई उन्मुक्ति दिएर आफै शिकार भएकाहरूलाई पक्रेर राखेको छ। तर मानव बेचबिखन तथा ओसार पोसार विरुद्ध निर्मम भएर अगाडि बढ्नुपर्ने भन्दै प्रहरीको कार्यक्रममा भाषण ठोक्ने गृहमन्त्री रमेश लेखक गठबन्धन बाहिरका रवि लामिछानेलाई हिरासतमा पुर्याएकै कुरामा गर्व गर्दैछन्। गत साउन 15मा नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोले आयोजना गरेको कार्यक्रममा गृहमन्त्री लेखकले भनेका थिए, मानव बेचबिखन तथा ओसार पसार अन्तर्राष्ट्रिय अपराधको रूपमा फैलिएको र यसको दुष्प्रभाव निश्चित देश समाजमा मात्र सीमित नभएको हुँदा यस विरुद्ध शून्य सहनशीलता अपनाई निर्मम भएर अगाडि बढ्नुपर्छ। गृहमन्त्रीले बोलेको र नेपाल प्रहरीकै मान्छेहरूले समाचारको फर्म्याटमा लेखेर आफ्नै वेबसाइटमा राखेको यो विवरण पनि दर्शकहरूलाई देखाउँदैछु, एकपटक हेर्नुहोला। कोशीका मन्त्री लीलावल्लभ अधिकारीको जापान काण्ड अवैध रूपमा।